महान परमेश्वरलाई धन्यवाद र मण्डल परिवारलाई परमेश्वरले प्रशस्त आशिष दिएको होस्। र हामी वचनतिरै जानेछौँ र आजको वचन हामी मार्कुसको पुस्तक 11 अध्यायको 20 पददेखि 26 पदसम्म हामी हेर्नेछौँ। यहाँको विश्वासको शक्ति बारेमा हेर्नेछौँ आजको वचन। र यहाँ के भनेको छ भने मार्कुस 11 अध्यायको 20 पदमा, बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उनीहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनीहरूले उहाँलाई भने, रब्बी, हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। वचन परमेश्वरको महिमा होस्। र मण्डल परिवार, आज विश्वासको शक्ति बारेमा हामी हेर्नेछौँ वचन। अनि हामी यो वचन मैले पढिसकेको छु मार्कुस 11 अध्यायको 20 पददेखि 26 पदसम्म। अनि के भनेको छ भने बिहानी अनि त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा भनेछन्। अनि यो त्यहाँबाट भन्नुको यो चाहिँ यरूशलेमदेखि बेथानियामा जानुहुँदा है, अनि बाटोमा जानुहुँदा जब उहाँले त्यस अन्जिरको अनि येशूका चेलाहरूले हैन, येशूका चेला अन्जिरको रुखले चाहिँ जरैबाट सुकेको जब देख्दछ अनि पत्रुसले भन्दछ, अनि पत्रुसले चाहिँ त्यो याद आउँदछ कि अनि जब अनि येशूले त्यो श्राप दिनुभएको थियो त्यो अन्जिरको बोटलाई, अनि येशूले याद आउँदछ, पत्रुसले याद आउँदछ। अनि पत्रुसले भन्दछ, रब्बी, अनि गुरुज्यू, रब्बीको अर्थ गुरुज्यू, हेर्नुहोस् तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ त भनेर जब पत्रुसले गुरुज्यूलाई प्रभु येशू मसीहलाई भन्दछ, अनि येशू मसीहले भन्नुहुन्छ, उहाँले तिमीहरूलाई अनि जवाब दिनुभयो 22 पदमा, मार्कुस 11 को 22 पदमा येशूले तिनीहरूलाई जवाब दिनुभयो, परमेश्वरमा विश्वास राख। अनि तपाईँ र हामी चाहिँ परमप्रभु परमेश्वरमा विश्वास राख्नुपर्दछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेर त समुद्रमा खस भन्यो भने पनि त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। जब हामी चाहिँ प्रियहरू मण्डली परिवार, तपाईँ र हामी चाहिँ येशूमा हामी परमेश्वरमा चाहिँ विश्वास राख्नु पर्दछ। जब हामीले कुनै पनि कुरा हामी प्रार्थना गर्दैछौँ, प्रभुमा हामी माग्दैछौँ भने, हामी कुनै पनि काम गर्दैछौँ भने चाहिँ हामीले कुनै पनि शङ्का नगरिकन हामी माग्छौँ, हामी प्रार्थना गर्छौँ भने परमप्रभु परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। आमेन। जसरी प्रभु येशू मसीहले बेथानियामा आउनुहुँदा त्यहाँ चाहिँ अनि एउटा अन्जिरको रुख हैन, येशू मसीह चाहिँ भोकाउँदछ। अनि जब भोकाएपछि अन्जिरको रुख देख्दछ येशूले। अनि जब त्यो अन्जिरको बोट देखेपछि येशू चाहिँ त्यो अन्जिरको बोटतिर लाग्नुहुन्छ, त्यहाँ जानुहुन्छ। अनि त्यहाँ चाहिँ अनि त्यहाँ पातै पातले भरिएको अन्जिरको बोट हुन्छ। अनि त्यहाँ चाहिँ केही फल पाउँछु कि भन्ने आश लिएर येशू भोकाएको कारणले गर्दाखेरि जानुहुन्छ अनि त्यहाँ पुग्नुहुन्छ अनि रुखमा पातले मात्रै भरेको हुन्छ अनि त्यहाँ चाहिँ कुनै पनि फल पाउनुहुन्न प्रभुले येशू मसीहले। अनि त्यो बेला चाहिँ अन्जिरको फल फल्ने समय भएको हुँदैन। अनि तब येशू चाहिँ भुकाएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ अब उसो कसैले पनि तबाट फल नखाओस् भनेर चाहिँ श्राप दिएको हुन्छ। अनि त्यही चाहिँ अनि जब यरूशलेमदेखि बेथानियामा त्यहाँ जाँदाखेरि त्यो अनि पहिला येशू मसीहले चाहिँ श्राप दिएको त्यो अन्जिरको बोटलाई चाहिँ श्राप दिएको जन त्यो चेलाहरूले मध्येमा पत्रुसले याद आउँदछ। अनि पत्रुसले भन्दछ, गुरुज्यू तपाईँले त्यो श्राप दिएको अन्जिरको बोट त सुकेको छ त भनेर। अनि प्रभु येशू मसीहले भन्नुहुन्छ, प्रियहरू तिमीहरूले चाहिँ परमेश्वरमा चाहिँ विश्वास राख। तिमीहरूले जे पनि माग्छौ, तिमीहरूले जे पनि प्रभुमा विश्वास गरेर माग्छौ भने, जे पनि त्यो प्रार्थनामा गरेर माग्छौ भने प्रभुले त्यो पुरा गर्नुहुन्छ। अनि यहाँ भनेको छ, तिमीहरूले साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि शङ्का नगरी प्रार्थनामा माग्छौ भने त्यो त्यस्तै हुनेछ भनेछ, हैन। अनि यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, परमप्रभु भन्नुहुन्छ। तर जेसुकै भन्नाले हामी नराम्रो चिज चाहिँ माग्नु भएन प्रियहरू। जेसुकै भन्न साथ हामीले चाहिँ नराम्रो कुराहरू चाहिँ माग्नु भएन, तर परमप्रभुको महिमा हुने कुराहरू, हामीले परमप्रभुमा हुने कुराहरू, महिमा हुने कुराहरू चाहिँ र हामीले खाँचो परेका कुराहरू, हामी राम्रो कुराहरू, परमेश्वरको महिमा कुरा गर्न माग्छौँ भने परमप्रभुले तपाईँ हामीलाई दिनुहुन्छ। आमेन। अनि यहाँ भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो म पाएका छौ भन्ने विश्वास। हामी जे पनि माग्छौँ प्रार्थनामा, हामी प्रभुसँग हामी प्रार्थनामा बातचित गर्छौँ, प्रभु कुनै समस्यामा परेका छौँ, कुनै कुरा हामी माग्दैछौँ भने प्रभुमा प्रार्थना गरेर प्रभु मेरो शरीरको रोगहरू सँगै गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ भने हामी विश्वासमा प्रार्थना गर्नुपर्दछ। कुनै पनि शङ्का नगरी निको हुन्छु कि हुँदैन। अनि कुनै पनि हामी खाँचो अभावहरू हामी बारेमा हामी कुनै रुपैयाँ पैसाहरू समस्यामा परेको छ भने हामी माग्दैछौँ भने शङ्का नगरी हामी चाहिँ माग्नु पर्दछ। यहाँ के भन्छ अनि, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना जेसुकै माग्छ सो पाएका छौ भन्ने विश्वास राख भन्नुभएको छ। हामी चाहिँ विश्वासमा प्रार्थना हुनुपर्छ। आमेन। अनि र त्यो तिमीहरूको हुनेछ। जब हामी विश्वास माग्छौँ भने भन्छौँ भने चाहिँ शङ्का नगरी लिन्छौँ, हामी प्रार्थना गर्छौँ चाहिँ हामी त्यो पुरा गर्नुहुनेछ परमेश्वर। आमेन। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। यदि तपाईँ र हामीले कसैको विरुद्धमा हामी पाप गरेका छौँ भने, हामीले बोल्दाखेरि कसैको चित्त दुखाएको छौँ भने, होइन, हामीले गरेको कामहरूमा कसैले चित्त दुखाएको छौँ भने हामीले क्षमा गर्नुपर्दछ। प्रार्थना गर्नुभन्दा अगाडि नै क्षमा दिनुपर्दछ, ताकि स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। आमेन। जब हामीले आफूले कसैको चित्त दिएको छ हामी क्षमा दियौँ भने स्वर्गमा हुने परमेश्वर पिताले पनि तपाईँ र हाम्रो पाप क्षमा गर्नुहुन्छ। आमेन। तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रियहरू हो, जबसम्म तपाईँ र हामीले कसैलाई क्षमा दिँदैनौँ भने परमेश्वर, स्वर्गमा हुने परमेश्वरले पनि तपाईँ र हाम्रो पाप क्षमा गर्नुहुन्न। त्यसैले प्रियहरू हो, तपाईँ र हामीले आफ्नो पापलाई चाहिँ स्वीकार गर्नुपर्दछ। कसै छिमेकीको विरुद्धमा बोलेका छौँ भने, कसैको चित्त दुखाएको छौँ भने, हामीले कसै बोल्दा बोल्दा चित्त दुखाएको छौँ भने, कसैले हामी नराम्रो कुरो गरेको छौँ भने, अनि ती हामी प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ ती व्यक्तिलाई क्षमा दिनुपर्दछ। आमेन, हालेलुया। अनि जब हामी क्षमा दिन्छौँ, हामी प्रार्थनामा जब हामी सही ढङ्गले परमेश्वरको महिमा हुने चिजहरू हामीले चाहेका घटी कमीहरू हामी माग्छौँ भने परमप्रभुले कुनै पनि शङ्का नगरी हामी प्रार्थना गर्छौँ भने परमप्रभुले दिनुहुन्छ। आमेन। जसरी प्रभु येशू मसीहले चाहिँ अन्जिरको बोटलाई चाहिँ जब उहाँले श्राप दिनुभएको थियो अनि भोलिपल्ट सुकिगएको, जरा समेत सुकेको थियो। त्यसरी नै तपाईँ र हामी विश्वासमा, त्यो विश्वास गरी प्रार्थनामा माग्छौँ नै, किन विश्वासमा चाहिँ शक्ति छ। अनि फिलिपी 4:13 हेर्ने नि, हैन, जसले मलाई शक्ति दिनुहुन्छ म सब थोक गर्न सक्छु। जब हामी शक्ति दिने चाहिँ परमप्रभु परमेश्वर हुन्छ, परमेश्वरले तपाईँ हामीलाई त्यो शक्ति दिनुहुन्छ। अनि तर हामी चाहिँ सबैभन्दा अगाडि हामी कुनै पनि शङ्का नगरी हैन हामीले प्रार्थनामा माग्नु पर्दछ, विश्वासमा माग्नु पर्दछ। अनि यदि हामीले कसैसँग कसैको चित्त दुखाएको छौँ भने, कसैको मन हामीले दुखाएको छौँ भने, कसैको विरुद्धमा पाप गरेको छ हामीले प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो? क्षमा दिनु पर्यो। जब हामी क्षमा दिन्छौँ, हामी प्रार्थना गर्दछौँ, विश्वासमा कुनै शङ्का नगरी हामी प्रार्थना गर्छौँ भने परमप्रभुले त्यो जसरी अन्जिरको रुखलाई चाहिँ सरापेका थिए, त्यो सर्लङ्ग त्यो चाहिँ सर्लङ्ग पुरा त्यो चाहिँ सुकेका थिए, त्यसरी नै परमप्रभुमा हामी विश्वास गरी कुनै पनि शङ्का नगरी प्रार्थना गऱ्यौँ भने नि तपाईँ र हामीले परमप्रभुले त्यो हाम्रो जीवनमा पुरा गर्नुहुन्छ र दिनुहुन्छ। हामी जे पनि माग्छौँ परमप्रभु हामीले चाहेका आवश्यक कुराहरू परमप्रभुले पुरा गर्नुहुन्छ। आमेन। आजको वचनबाट यही सन्देश दिन चाहन्छु प्रिय मण्डल परिवारलाई, तपाईँ र हामी कुनै पनि विश्वासमा चाहिँ विश्वास गरी हामी शङ्का नगरी कुनै पनि थोकलाई हामी प्रार्थना माग्छौँ र आफूले प्रार्थना गर्नुभन्दा अगाडि कसैको विरुद्धमा बोलेको छौँ, चित्त दिएको छौँ, हामी क्षमा दियौँ र हामीले दिन्छौँ र हामी प्रार्थना विश्वासमा शङ्का नगरी प्रार्थना गर्छौँ भने परमप्रभुले दिनुहुन्छ भनेर आजको वचनबाट यही सन्देश दिन चाहन्छु। यो वचनबाट म आशिष भएको छु। प्रिय मण्डली, वचन सुनेर तपाईँहरू पनि आशिष हुनेछ भन्ने विश्वास गर्दछु। परमेश्वरको यो वचनबाट महिमाको सम्पूर्ण परिवारलाई, मण्डल परिवारलाई जय मसीह।